कतिपटक जीवनले यस्तो मोडमा पुर्याउँछ जहाँ चित्तले केही चाहन्छ तर परिस्थिति भन्छ अहिलेलाई यो होइन। कतै जिम्मेवारीको भारीले थिचोलिन्छ, कतै परिवारको सपना पुरा गर्न मन र मुटु उही गाउँमा छोडेर टाढा जान बाध्य हुन्छौँ। यो उपन्यास एउटा त्यही आत्मा सङ्घर्षको कथा हो जहाँ नायक न त पूर्ण निष्ठुर छन् न त पूर्ण साहसी। उनी केवल एक सामान्य नेपाली हुन् जसले सपना पनि देखेका छन् अनि त्यो सपना पुरा गर्न आकाश हेर्दै भूमिमा चोखो पसिना बगाइरहेका छन्। तर उनीसँग छ एक खाली आँगन जुन प्रतीक्षामा छ अनि केही चिठीहरू जसमा आकाशको आँसु मिसिएको छ। पर्खाइको देश सृजना हो प्रेम र पीडाबीचको यात्रा, सपनाको मुलुक पुग्नु अघि छोडिएको घर र पुगिसकेपछि पनि हराउने आत्माको कथा। बिहानको चिसो हावा घरको झ्यालबाट छिर्दै थियो। अनिताले झ्यालको पर्दा भागबाट हेर्दै थिइन् त्यो पुरानो बटुवाले हिँड्ने बाटो जुन अहिले एउटा सिमेन्टको सडकमा रूपान्तरित भइसकेको थियो। त्यो बाटो धेरै हिँड्यो उनले र अविनाशले सँगै स्कुलदेखि बजारसम्म। विवाह अघि प्रेमका दृष्टिहरू सार्दै अनि विवाह पछिका दिनहरूमा गन्तव्य नभएका हिँडाइहरूमा पनि। तर आज त्यो बाटो हेर्दा आँखामा एक असह्य खालीपन थियो। भान्साको कुनाबाट हरियो चिया उम्लिएको आवाज आउँथ्यो, तर त्यो आवाज पनि अनौठो लाग्थ्यो, जसरी नजिकै गरेको झुटाइको आवाज अनौठो लागिरहेको थियो। अनिताले भित्र फर्केर हेर्दा अविनाश आफ्नो झोला बाँध्दै थिए, कालो रङको ठुलो ब्याग जसमा जीवनभरि समेटिए जस्तो लाग्थ्यो। केही थान कपडा, केही औषधि, केही कागजातहरू अनि धेरैभन्दा धेरै अनकही संवेदनाहरू। झोला सकियो? अनिताले सामान्य स्वरमा सोधिन्। सकियो, अब त केवल मन बाँध्न बाँकी छ। अविनाशको स्वर गह्रौँ थियो, तर आँखाहरू अझै टक्क ताकेका थिए अनितातिर, घरतिर, भित्तामा टाँगिएको बाबाको पुरानो फोटोतिर। बुबा ढोका नजिकैको ढिँडो चौकीमा बसेका थिए। हातमा अञ्जुली जसमा तुलसीको माला समातेको थियो। चुपचाप हेरिरहनु भएको थियो, जसरी कसैले आत्माको गहिराइबाट पर्खिरहे झैँ गर्छ। छोरा, म बाँचुन्जेल तँलाई बोलाएर फर्काउँछु, भन्नुभयो बुबाले। आवाज कमजोर थियो, तर त्यसमा युगौँको भार थियो। अविनाश केही नबोली झुकेर टाउको छुन पुगे। बाबाको हात कामिरहेको थियो अनि अविनाशको आँखा रसाइरहेका थिए। दर्शिल कहाँ छ? अविनाशले सोधे। झ्यालपारी बाटोतिर हेरेको छ, अनिताले भनिन्। अविनाश बाहिर निस्के। उसको छोरो 5 वर्षको दर्शिल घाँसको थुम्को माथि बसेको थियो। बुबालाई धेरै नभेटेको अनुभव हुनेछ उसलाई, किनभने म्यासेन्जर र भिडियो कलहरूले पनि त्यो अँगालो दिन सक्दैन जुन बच्चाले बुबाको काखमा खोज्छ। बाबा जानुहुन्छ? दर्शीले सोध्यो। अझ बलियो भएर आउँछु बाबु, तिमीले स्कुल जान छोड्नुहुन्न है? ठिक छ, तर म पनि आउँछु बाबासँग। अविनाश बोल्न सकेन। उसले दर्शीलाई काखमा च्यापियो। त्यस एक मिनेटको अँगालोले जसलाई जति मजबुत बनायो त्यति नै भित्रभित्रै भत्काइरहेको थियो। बस स्ट्यान्डसम्मको बाटो चिरफार भयो। गाडी छुट्न 10 मिनेट बाँकी थियो। खाडी जानको लागि काठमाडौँ उड्ने जहाज बिहानकै थियो। त्यो देश जहाँ उसले आफन्त पाउने छैन, केवल जिम्मेवारीको बोझ पाउनेछ। बिहानको प्रकाश बढ्दै थियो, तर अविनाशको मन गहिरो साँझ जस्तो थियो। उसले अन्तिम पटक अनितालाई हेरे। अनिताको अनुहारमा आँसु थामिएको थियो, तर शिर अग्लो थियो। त्यो यस्तो साक्षी थियो जसले अविनाशको विदेश यात्रा केवल रोजगारी नभएर बलिदान हो भन्ने प्रमाण दिन्थ्यो। म फर्किन्छु, म पर्खिन्छु, दुई वाक्यहरूबीचको प्रेम शब्दमा होइन, मौनतामा बोलिरहेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अविनाशले पहिलो पटक आफूलाई परिवारबाट काटिएको अनुभव गर्यो। मानौ अबदेखि ऊ केवल कागजमा अनलाइन देखिने मानिसको स्मृति र सम्झनाको स्क्रिनमा बाँकी रहने एक छाया। चेक इन, इमिग्रेसन र सुरक्षाका औपचारिकताहरू पार गर्दै जाँदा उसलाई लाग्यो जिन्दगी एउटा यात्रा हो र ती स्टेनहरू केवल सम्झनाहरू झार्ने ठाउँ हुन्।
जहाज उड्न थालेपछि ऊ झ्यालबाट तल हेर्दै गयो। त्यही कुनै अनुहार देखिएन, तर मनभित्र थुप्रै अनुहारहरू, अनिता, बुबा, दर्शिल, सबै एक अर्कामा मिसिएका, आँखामा बसेका तर हातबाट छुटिएका। 10 घन्टापछि दुबई इन्टरनेसनल एयरपोर्टमा जुन गर्मीभित्र उत्रेको थियो अविनाश, त्यो केवल तापक्रमको मात्रा थिएन, त्यो जिम्मेवारीको तातो थियो जसले पसिना होइन सपना जलाउँछ। बाहिर उभिएको थियो सृजन, पुरानो साथी, एउटै गाउँ, एउटै स्कुल, तर भिन्न समय र मोडमा। परदेशको ढोका खुलेको। यात्रा कस्तो भयो? शरीर त आयो होला, मन त्यहीँ छ, अविनाशको उत्तर थियो। गाडी चढेर उनीहरू देइरा साइडतिर लागे, जहाँ सृजनले सस्तो कोठा भाडामा लिएको थियो। बाटोमाथि चम्किला गगनचुम्बी भवनहरू देख्दा अविनाशको आँखा तर्सिएको थिएन, तर हाँसेको पनि थिएन। सृजनले भने, यहाँ सबै कुरा मिलेर लड्ने हो अनि बिस्तारै अल्झिएर बाँच्ने हो। कोठा साँघुरो थियो। चारजना नेपाली र एक बङ्गलादेशी युवक बसेका थिए। एक सिङ्गो जीवन एउटा ट्रकभित्र च्यापिएको, जसमा केवल कपडा थिएनन्, आफ्नोपनको अन्तिम सास बाँकी थियो। बिस्तारै बानी पर्छ नि, कसैले भन्यो। अविनाशलाई बानी पर्ने डर लागिरहेको थियो, किनभने जहाँ बानी लाग्छ त्यहीँ मान्छे हराउँछ। साँझ कामको पहिलो दिन एक निर्माण कम्पनीको डेस्क जाब पाएको थियो अविनाशले। तर डेस्क मात्र थिएन, त्यसमा हजारौँ बिलहरू, इन्भेन्ट्रीहरू, अर्डरहरू अनि मालिकको चिच्याहाट थियो। अरबी भाषाको ठट्यौली अनि तेस्रो दर्जाको व्यवहार। तिमीहरू नेपालीहरू सबै यत्तिकै हो? यो एउटा प्रश्न थिएन, यो एउटा अपमान थियो। तर अविनाश बोल्न सक्दैनथ्यो, किनभने उसको घरमा फोन गरेर भन्नु पर्थ्यो, काम छ, ठिकै छ, चिन्ता नलिनु। राति 11:40, सारा कोठा सुतिसकेको थियो। सृजनको खरखर सुनिन्थ्यो। अविनाश स्याल खोली टोलाइरहेको थियो, दुबईको चम्किला बत्तीहरू हेर्दै। तर उसले देखेको केवल एउटा बत्ती थियो, घरको चुल्हो। अनिता, तिमी सुत्यौ होला, तर म तिमीभित्र बाँचिरहेको छु। दर्शिल बाबु अब बिर्सन थाल्ला कि? त्यही झ्यालबाट हेर्दा ऊ आफैलाई बन्द कोठाभित्र पाउँछ, जहाँ एकचोटि काम पनि थियो, पीडा पनि। उसको डायरीको पहिलो लाइन थियो, यहाँ आकाश देखिन्छ तर निलो होइन। दुबईको आकाशमुनि जति चम्किला बत्तीहरू झलमलाउँछन्, त्यति नै गाढा अँध्यारोभित्र मान्छेहरू ओत लागेका छन्, जसलाई कमरा भनिन्छ, तर वास्तवमा त्यो एउटा सामूहिक मौनताको गुफा जस्तै हुन्छ। अविनाश आज पनि दिनभरको थकाइ बोकेर साँझ फर्केको थियो। काम अलिकति सजिलो जस्तो लागे पनि त्यसको घन्टा घन्टा दोहोरिरहनु, एउटै कुरामा बारम्बार गाली सुनिरहनु अनि त्यो गुम्सेको श्रमिक हैसियत झेल्नु पर्दा उसको आत्माभित्रै कुहे जस्तो लाग्थ्यो। सृजन कोठामा चाँडै आएको थियो। उसले अविनाशलाई हेरेर भन्यो, तिमी थाक्या हौ, तर आज तिमीलाई केही दिनु छ। के हो? चिठी। चिठी हो, हेर न, मङ्गलबार अनिताले पोस्ट गरेको रे। म नागरिक डेल्फ डेस्क गएको बेला भित्रेको थियो, तेरो नाममा थियो। अविनाशको हात कामिरहेको थियो। अहिले उसले सारा संसार रोकेर त्यो चिठी पढ्न चाहन्थ्यो, जसले झोलाबाट खैरो रङको पुरानो झोल झिक्यो। सुगन्ध कागजको थिएन, घरको थियो। चिठी खोल्दा उसको मुटु यस्तो फरफरायो जसरी लामो समयपछि खोलिएको ढोका अचानक हुरीले हल्लाउँछ। अनिताको चिठी अविनाशको हातमा आउँछ। प्रिय अविनाश, तिमी गइसकेको दोस्रो साता सुरु भयो। घरमा तिमीले बाँकी राखेका कपडाहरू, तिमी सुतेको सिरानी अनि दर्शिलको बाबा बाबा भनेर खोज्ने स्वर सबै तिमीलाई सम्झाइरहेछन्। बुबा अलिक चुपचाप हुनुहुन्छ, बोल्नुहुन्न धेरै, म बुझ्छु। उहाँ तिमीभित्र आफ्नो अधुरो सपना देख्नुहुन्थ्यो। अब त्यो सपना परदेशको पर्खाइमा छ। दर्शीले स्कुल जान थालेको छ, फेरि ऊ नयाँ अक्षरहरू सिक्दैछ, तर उसले अझै बाबा लेख्न खोज्दा तिमीलाई मात्रै कोर्छ। राति कहिलेकाहीँ म पनि तिमी सुत्यौ भनेर सिरानीको घाम लागेको बागमा हात राख्छु अनि चुपचाप फर्किन्छु। मलाई थाहा छ यो समय बित्नेछ, तिमी फर्किनेछौ। तर अविनाश, तिमी फर्किनु अघि हामीभित्रका कतिपय कुरा मरेर पुनर्जन्म लिन्छन्।
कि भन्ने डर लाग्छ। मेरा आँखामा आँसु छैनन् अहिले, तर छ एउटा बलियो प्रतीक्षा। म पर्खिरहेकी छु, तिमी बाँचिरहनु, तिमी अविनाश हो, तिमी नभएको घरबाट। अनिता। चिठी पढिसकेपछि अविनाश एकछिन चुपचाप बसिरह्यो। सृजनले आँखाले सोध्यो, के भयो? शब्दहरूले मान्छेको रगत चलाइदिन्छन्। अविनाशको आँखा रसाएको थियो। मलाई लागिरहेको थियो म मरिरहेको छु, तर यो चिठीले मलाई फेरि ताजगी दिलाइदियो। त्यो रात उनले निन्द्रामा अनिताको अनुहार देखे। दर्शिलको आवाज सुन्यो, बाबा, म पनि आउँछु नि तिमीसँग। तर एकैछिनमै जागा भयो, किनभने कोठाको पङ्खा खोलिरहेको थियो। पसिना आयो अनि साँघुरो कोठामा पाँचजना निदाएको आवाज एकसाथ गुन्जिरहेको थियो। साँझ पछिको गफगाफ। सृजन अविनाशले सोध्यो, तिमीलाई घर कहिलेकाहीँ त अति सम्झिँदैनन्? किन नसम्झिनु, तर म बाँच्न सकिरहेको छु सम्झनाहरूमाथि। र तिमी फर्कने सपना देख्छौ? सपना देख्न हुन्न अब, किनभने सपनाले काम नगर्ने गर्छ यहाँ। अविनाश चुप लाग्यो। त्यसको अर्थ उसले बुझ्न थालेको थियो। दुबईको सहर रातमा झन् ठुलो लाग्थ्यो। जति उज्यालो देखिन्थ्यो त्यति नै अँध्यारो बोकेका मान्छेहरू भित्र बाँचिरहेका थिए। अविनाशको काम टेबल र डकुमेन्टको घेराभित्र सीमित थियो, तर काम सीमित नत्र समय सीमित, कसैको श्वास पनि सीमित जस्तो थिएन। प्रोजेक्ट म्यानेजर जमाल एकदम कडा स्वभावको थियो, जसलाई लाग्थ्यो श्रमिक क्लिप मात्र हुन्, बदल्न सकिने, दबाउन मिल्ने। एक बिहान, तैँले यो इन्भेन्टरी अपडेट किन ढिलो गरिस्? जमालको कराएको स्वर सिङ्गो अफिसभरि गुन्जियो। सर, सिस्टम डाउन थियो। बहाना नगर, यस्ता कामचोरहरूलाई फर्काएर नेपाल पठाइहाल्नुपर्छ। सबैको सामु यस्तो अपमान भएपछि अविनाशको गला अवसन्न भयो। उसको आँखाले सबै कामदारहरूको नजर बटुल्यो। सबै थकित, चुप, डरले ढलेका अनुहारहरू। सृजन त्यही अफिसको पछिल्लो कुनाबाट हेरिरहेको थियो। तैँले के गरिस् अविनाश? केही होइन, तर बोले भने गुम्छ जागिर, चुप लागे भने हराउँछ आत्मा। त्यही रात कोठामा एक चुपचाप विद्रोह उम्रिरहेको थियो। हामीले गल्ती गरेनौँ, तर हामी नै सधैँ दबिन्छौँ। सृजन, म बोल्न चाहन्छु, साँच्चै, कम्तीमा एक पटक त बोल्न मन लाग्छ। त भोलि एचआर अफिस पुग, तर याद राख, त्यो ढोका पार गरिस् भने फर्किन सक्दिनस्। अविनाश चुप लाग्यो। भोलि जाने निधो गर्यो। भोलिपल्ट एचआर अफिस। एकजना महिला अफिसर थिइन्, सुट लगाएकी, तर अनुहारमा गम्भीरता। त्यति बेला ढोका खुलेको आवाज आयो। एकजना महिला भित्र छिरिन्, रुबिना, नेपाली महिला, एचआर असिस्टेन्ट, आँखामा थकाइ तर व्यवहारमा असहजता। उनले अङ्ग्रेजीमा भनिन्, त्यसपछि उनले नेपालीमा भने, तपाईँ बोल्न सक्नु भएकोमा बधाई। यहाँ धेरैले आँखा झुक्काउँछन्। म तपाईँको केस हेर्छु। अविनाश अचम्मित भयो। दुबईमा काम काजी दुनियाँमा कोही बोल्नेहरू पनि हुन्छन् भन्ने उसलाई लागेको थिएन। रुबिनाको आँखामा कुनै दया थिएन, त्यो त आत्मबल थियो। त्यसपछि केही दिन जमाललाई एचआरले भाइबर दियो। अपमान कम भयो, तर डर पनि बढ्यो। अविनाशको मनमा एक अनौठो भावना पलाउँदै थियो रुबिनाप्रति। उनी उनीसँग खासै बोल्दिनथिन्, तर कहिलेकाहीँ अफिसको काममा बहाना 2-4 मिनट संवाद हुन्थ्यो। यहाँ कसरी आयो? परिवारको तिर्खाले र फर्किने आशा, त्यही भएर बाँचिरहेछु। रुबिनाले मुस्कुराइन्। त्यो मुस्कानमा सहानुभूति थिएन, त्यो सम्झँदै जस्तो देखिएर पनि सबै बुझ्ने अनुभूति। अविनाश आफैसँग डरायो, सकिन माया गर्न जब घर कोही पर्खिरहेका छन्। तर कहिलेकाहीँ मनको अँध्यारोमा कसैले एक मसाल बालिदिन्छ, त्यसको तापलाई माया भन्नु या अन्याय होला। कोठामा फर्केर सृजनले सोध्यो, एचआर गएर के गरिस् त? कुरा राखेँ। केही भएन पनि, केही भयो पनि। र ती एचआरवाला नेपाली केटी रुबिना हुन्थ्यो नि, यत्तिकै सोधे। धेरैजसो मानिस त्यही झल्किन्छन्। बुझे मान्छेलाई मलाई बुझ्यो भने भ्रममा। अविनाश मौन भयो। अविनाशको कोठा साँझको सुस्त उज्यालोमा डुबेको थियो। पङ्खाको मधुर आवाज, वरिपरि साथीहरू सुत्न लागेका तयारी अनि मनभित्र उठेको हल्का कम्पन।
आज ऊ चुप थियो, तर भित्रभित्रै ठुलो उपलब्ध चलिरहेको थियो। बिहानै घरबाट खबर आएको थियो, बुबाको स्वास्थ्य बिग्रिएको छ। अनिताले छिमेकीको मोबाइलबाट सन्देश पठाएकी थिइन्, बुबाको प्रेसर झनै घटेको छ, अस्पताल जानु परेको थियो, तर चिन्ता नलिनु, म हेर्छु, म हेर्छु। यी तीन शब्दहरूले अविनाशलाई कमजोर बनाउँथे, किनकि यी शब्दहरूले उसलाई शक्तिहीन बनाइदिन्छ। उनी त्यहाँ छैनन्, केही गर्न सक्दैनन्। उसले सबै गुमायो, ऊ के दिन सक्छ? त्यही दिनको दिउँसो डेस्कटपको काम थोरै थियो। ऊ फाइल पल्टाउँदै थियो, तर मन घरतिर हराइरहेको थियो। सृजनले छेउमा आएर भन्यो, घरको खबरले गलेको होस्, बुझ्छु, तर मन नछोड। हामी त यही भोलिको सपना बोकेर बाँचेका छौँ। अविनाशले उत्तर दिएनन्। त्यो बेला एकजना कर्मचारीले एउटा सानो खाम ल्याइदिए, दर्शिलको चिठी। चिठी। बाबा, म धेरै राम्रो भएँ। म स्कुल जान थालेँ। मलाई अङ्कलले बाबा विदेश गएका छन्, पैसा कमाउन भनेका छन्। तर बाबा, मसँग खेल्न त तपाईँ हुनुहुन्न। मसँग टिफिन खान कोही हुँदैनन्। म मम्मीको आँखा रातो भएको बेला लुकाएर झुट बोल्छु, म राम्रै छु मम्मी। बाबा, तपाईँ कहिले आउनुहुन्छ? म तपाईँलाई काखमा सुतेर निन्द्रा गर्न चाहन्छु। तपाईँको छोरा दर्शिल। अविनाशले चिठी पढ्दा हात कामिरहेको थियो। सारा कोठा तस्विर जस्तो लाग्यो। सबै आवाज सुन्नमा आए पनि मनमा त केवल दर्शिलको स्वर गुन्जिरहेको थियो। सृजनले बिस्तारै काँधमा हात राख्यो। कहिलेकाहीँ म तिमीभन्दा पनि चनाखो मान्छे ठान्थेँ, तर आज बुझेँ, पर्खाइले लड्ने क्षमता अझ गहिरो हुन्छ। साँझ पख अफिसबाट फर्केर रुबिना आज बिदाईमा थिइन्, तर उसले अविनाशलाई एक सानो नोट पठाएकी थिइन्। बाहिर ताजा हावा खाएर फर्क, जीवन साँगुरो कोठामा मात्र सास लिँदैनन्। अविनाश अल्मलिएर डेराको छतमा चढ्यो। सहर झलमल्ल थियो। त्यो उज्यालो उसलाई हेरिरहेको थियो, हाँसेको थिएन। सहरको उसलाई अङ्गालो हाल्ने त के, ऊ बाँचिरहेको छ भन्ने बुझ्ने सङ्केत पनि दिएको थिएन। तर एउटा कुरा पक्कै थाहा पायो, उही सहरभित्र पनि मानिसहरू थिए। उसले उही पीडा बोलिरहेका छन्। रुबिना पनि यस्तै मान्छे थिइन्। कोठामा फर्केपछि सृजनले एकपटक सोध्यो, के त रुबिनालाई मन पराउँछस्? अविनाश केही बोलेन, तर अनुहार पढ्न गाह्रो थिएन। बोलिस् कि त्यहाँ कोही पर्खिरहेकी छ, जसले तेरो चिठी नआए पनि तेरो आशामा बाँचिरहेको छ। अविनाशको आँखा रसायो। म रुबिनालाई माया गर्न सक्दिनँ, तर म रुबिनाको समझदारीमा शान्ति भेट्छु। दुबईको केन्द्रबाट करिब 2 घन्टाको टाढा बालुवामै घाम झोलिएको एउटा ठाउँ थियो, सुइबा साइट। त्यहाँ यो नयाँ स्टोरेज यार्ड निर्माण हुँदै थियो। कम्पनीले केही कर्मचारीहरू अस्थायी रूपमा खटाएको थियो। तिनैमा परे अविनाश, सृजन अनि रुबिना पनि। सहरको बत्तीहरू मार्फत बाँच्ने बानी बनाइसकेका मान्छेहरू अब बालुवाका छायाहरूबाट बाँच्नुपर्ने अवस्थामा पुगिसकेका थिए। पहिलो दिन त्यो त सहरको फरक दुनियाँमा रहेछ। अविनाशले पानीको घुड्की पिएर भन्यो, यहाँ न त आवाजहरू छन्, न त मान्छेका चाल कीहरू। सृजनको नजर टाढासम्म फैलिएको बालुवामा थियो, तर त्यहाँ पनि झुटहरू लुकेका होलान्। रुबिनाले थपिन्, झुटहरूभन्दा पनि श्रमहरू। अविनाशले हल्का हाँसेर भन्यो, जसरी हामी मान्छेहरू आफैलाई यो संसारका केन्द्र ठान्छौँ, त्यही भ्रम सबैभन्दा ठुलो झुट हुन्। 3 दिनपछि मरुभूमिको रात। यार्डको काम कष्टकर थियो। बालुवाले गालामा चोट दिन्थ्यो, घामले आँखाभरि जलन ल्याउँथ्यो। तर साँझ भने शान्त थियो। सहरभन्दा शान्त, घरभन्दा चिसो, तर सास लिन मिल्ने। तिनैजनाले साइटको पछाडि एउटा टहरा जस्तो ठाउँलाई बिर्सौनी बनाएका थिए, जसमा बस्न पाइन्थ्यो, चुप लाग्न पाइन्थ्यो अनि कहिलेकाहीँ गहिरा कुरा खुल्न पनि। सृजन रुबिनाले सोधी, तिमी घर फर्कन चाहन्छौ? चाहन्छु, तर डर लाग्छ। किन? फर्केपछि हातमा केही नभए कुन आँखाले आमाको अनुहार हेरौँ? अविनाश चुपचाप थियो। त्यो चुप्पी जस्तै प्रश्न लुकेको थियो। त्यो रात तिनैजना खुले आकाशमुनि सुते। कहिलेकाहीँ मलाई लाग्छ म मरेको हुँ, तर मलाई थाहा छैन। अविनाशले आँखा बन्द गर्दै भन्यो, म पनि यही सोच्थेँ, रुबिनाले बिस्तारै उत्तर दिइन्। तर त्यसपछि म आफूभित्रको जीवन सम्झन थालेँ। आफ्नो मुटु धड्किरहेको छ भन्ने सास मात्र होइन, केही न केही बाँकी छ। तिमीलाई घरको याद आउँदैन रुबिना? सृजनले सोध्यो। अनि के म रोइए जस्तो लाग्छ र? घर याद नआउने मान्छे हुँ म। हामी चाहेर विदेश आएका होइनौँ। जसरी मान्छे जन्मिन्छ त्यसरी जबरजस्ती तानिएका हौँ। रुबिनाको स्वर भत्कान जस्तो थियो। तर हामी फर्कन सक्दैनौँ, उनले भने। हामी त्यहाँ बाँच्न सक्ने ठाउँ बनाएर आउन सकेनौँ। अर्को बिहान मरुभूमिमा बिहान चाँडै झुल्कन्छ। बालुवामा घाम लाग्न थालेपछि मान्छेका अनुहार फेरि श्रमिक बन्छन्। तर त्यस रातको संवादले तिनैजनालाई भित्रबाट केही झस्काएको थियो। एउटा अर्कालाई पढ्न थालेको थियो। अब उनीहरूबीच मौनता केवल मौनता थिएन, बगाइरहेको सामेजदारी बनिसकेको थियो। सुइबा साइटको 5 दिनपछि उनीहरू सहर फर्के। ट्रकमा बसेर ढल्केको सूर्य पछाडि छाड्दै उनीहरूको अनुहारमा थकान मात्र होइन, एक अनौठो निकटता पनि थियो। पहिलो अफिसका चिनजान थिए, अहिले उनीहरू बटुवाहरू थिए एउटै यात्राका। दुवै सहर फर्किन साथ वातावरण फेरियो, धुलो हट्यो, गाडीका आवाज बढे, मोबाइल सिग्नल बलियो भयो। तर केही कुरा अझै मौन थियो। अघिल्लो दिन अफिस। रुबिना अलिक गम्भीर देखिएकी थिइन्। उनले अफिसको एक कुनामा अविनाशलाई बोलाइन्। तपाईँलाई केही भन्नुपर्छ? उनको स्वर संयमित थियो। हुन्छ। अविनाशको छाती कसिएको थियो। म एकपटक बागलुङबाट पलायन भएकी मान्छे हुँ। 19 वर्षमै बिहे भयो, 21 वर्षमा पति गुमाएँ। अविनाश बोल्न सकेन। त्यसपछि नाता आफन्तसँग, समाजसँग केही बाँकी रहेन। म पागल हुन लागेकी थिएँ। अनि एक दिन आफैसँग भने, अब तिमी बाँच्छौ भने आफ्नो लागि बाँच, अरूका लागि होइन। त्यसैको खोजीमा यहाँ आइपुगेकी। त्यसैले यहाँ पनि कसैसँग गइरहन चाहन्न। मैले आफैलाई मुस्किलले सम्हालेकी छु। कसैलाई भित्र ल्याएँ भने फेरि भत्किने डर लाग्छ। अविनाश टोलाइरहेको थियो। उसले रुबिनालाई देखेको थियो, दृढ, चुपचाप, जिम्मेवार। तर आज उनले आफूभित्र लुकेको चुरिएको संसार खोलिदिएकी थिइन्। तपाईँलाई मन पराएकी छु होला, मलाई थाहा छ, तर कृपया मलाई मुक्त राख्नुहोस्। म तपाईँलाई बाँध्न चाहन्न रुबिना, उसले बिस्तारै भन्यो, तर तपाईँको मौनता मेरो आभास भएको छ। त्यो बेलुका डेरामा सृजन निकै गम्भीर थियो। हातमा एउटा चिठी थियो। चिन्तित देखिन्छस्? अविनाशले सोध्यो। छोराको चिठी आएको छ। सृजनको स्वर सास जस्तै धीमा थियो। चिठीमा लेखिएको थियो, बुबा, म अब 12 वर्षको भएँ। म आमालाई सम्झाउँछु कि तपाईँ कमाउन जानुभएको हो, तर बुबा, हरेक वर्ष दसैँ आउँछ, तपाईँ आउनुहुन्न। सबैको बाबा आउँछन्, तपाईँको फोटो मात्र हुन्छ। म अब टाढा बाँच्न सक्दिनँ बुबा। पढाइ सकिन साथ म पनि मम्मीसँग काम गर्न सुरु गर्छु। फर्कनु न बुबा, म फेरि सानी छोरी झैँ तपाईँको काँधमा चढ्न चाहन्छु। सृजनको आँखाबाट आँसु बगे। म सोध्थेँ म सङ्घर्ष गर्दैछु, तर त्यो चिठीले भन्यो, लड्ने त उता बसेकी छे। त्यही रात अविनाश र सृजनको संवाद हुन्छ। हामी किन फर्किन सक्दैनौँ? किनकि हामीले घरबाट निस्कँदा केवल पैसा कमाउने सपना बोकेका थियौँ, तर यहाँ आएपछि हामीले डर कमाउन सिक्यौँ। तर डरको कारण बुझ्न सकेका छैनौँ, अविनाशले भन्यो। किनकि त्यो डर केवल गरिबीको होइन, अपमान, असहायता अनि बिर्सिनुपर्ने सम्झनाको हो। सृजन उठेर बाहिर निस्किए। म फर्कने निर्णय गर्दैछु अविनाश, सधैँका लागि सायद, तर अब म एक छोरीको बाबा हुन चाहन्छु, परदेशी मात्र होइन। अर्को बिहान रुबिनासँग अन्तिम भेट। म सृजनसँगै नेपाल फर्किन सक्दो हो भने तपाईँका लागि होइन रुबिना, मेरो लागि। तपाईँ तयार हुनुहुन्छ? सायद छैन, तर अब नफर्किने भएले होइन, फर्कने नचाहनाले भ्रमले बाँधेको महसुस भइरहेको छ। हप्तौँको सोचाइपछि सृजनले अनन्तः टिकट बुक गर्यो। अब ऊ फर्किन लागेको थियो, घर परिवार र छोरीको भुलिएका अभिव्यक्तिहरूतिर। अफिसको टेबलमा बस्दा पनि ऊ कामभन्दा धेरै घरको ढोकातिरको कल्पनामा हराइरहन्थ्यो। सृजनको अन्तिम दिन। त्यो बिहान अफिसको वातावरण गम्भीर थियो। सबैजना जान्थे सृजन जस्तो मान्छे यो चुपचाप रमाइरहन्थ्यो। उसले हाँसोभन्दा बढी आँखा बोक्थ्यो।
रबिनाको सानो कागज दिएर भनिन्, यसमा केही लेखिएको छैन, तर जब तपाईँ घर पुग्नुहुन्छ यसमा तपाईँको छोरीले एउटा रेखा तान्नेछिन्। त्यो रेखा तपाईँ फर्केको प्रमाण हुनेछ। सृजनको आँखाभित्र बाढी थियो। अविनाश र सृजनबीच अन्तिम संवाद। त साँच्चीकै बलियो रहेछस्, अविनाशले भन्यो। न मलाई यहाँको सहरले बाँध्न सकेको थियो, न परदेशको तलबले। म अझै अलमलमा छु। हुनसक्छ, सृजनले कहाँ समातेर भन्यो। तर याद राख, फर्कने बाटोमा छायाहरू हुँदैनन्। जसले एकपटक आँट गर्छ ऊ उज्यालोतिर हिँड्छ। सृजन गएको बेला उनीहरूको कोठा मौन रह्यो। न त त्यो सानो रेडियो बज्यो, न त चिया पकाउने बहाना आयो। अब कोठाले कोही जमान गयो भन्ने महसुस गर्न थालियो। त्यही रात रुबिना र अविनाश डेराको छतमा। सृजन अब फर्किने। अविनाशले गहिरो सास फेर्यो। तपाईँलाई पनि फर्कन मन लागिरहेको होला नि? मन त लाग्छ नै, तर मनले भन्दैन, लागेर मात्र पुग्दैन। अविनाश, तिमी बाँकीहरूलाई छोड्न तयार छौ? को बाँकी? आशाहरू, कर्तव्यहरू अनि यो सहरमा बाँकी रहेका सम्बन्धहरू। र मलाई नि, रुबिनाले हल्कासँग भनिन्। अविनाश स्तब्ध भयो। तपाईँ फर्किनु भयो भने म खुसी हुनेछु, तर नफर्किनु भयो भने म पनि तपाईँको सम्झनालाई सम्मान गर्नेछु। भोलिपल्ट सृजन नेपाल पुग्यो। उसको छोरीको काखमा ढलेको फोटो आयो। उसले अविनाशलाई मेसेज गर्यो, घरको आँगन चिसो भए पनि मन अब न्यानो भएको छ। मेरो बाबु हुनुको अर्थ अब महसुस भएको छ। त पनि फर्क जब मन तयार हुन्छ, तर फर्केर सास लिनु न के पछुतो। अविनाश निर्णयको मोडमा। ऊ 2 दिन अफिस गएनन्। मोबाइल अफ राख्यो। रातभर रुबिनासँग खुलेर गफ गर्यो। पुराना दिन, सपना, डर, घाउ र बिर्सेका गीतहरू। अन्तिम रात उसले एउटै कुरा सोध्यो, के तपाईँ म फर्केपछि सम्झनुहुन्छ? रुबिनाले मुस्कुराउँदै भनिन्, त्योभन्दा ठुला कुरा त म तपाईँलाई फर्कनु अघि सम्झिरहेको छु। 3 दिन भइसकेको थियो। अविनाश अफिस गएका थिएनन्। साथीसँग बोल्न छोडेका थिए। डेराको झ्यालबाट ऊ बिहान घाम कसरी चढ्छ र साँझ कसरी हराउँछ केवल त्यो हेरिरहन्थ्यो। भान्साको चिया थर्मस जस्तै चिसिएको थियो। मोबाइलमा एकपछि अर्को मिस्ड कल, तर कुनै पनि कुरा उसलाई तान्न सकिरहेको थिएन। ऊ निर्णयको डोबलमा थियो। मनको तर्कहरू, तिमी किन फर्किन चाहन्छौ? किनभने अब यो सहरले मलाई केही दिन सक्दैन, न आत्मा न त अपनत्व। तर तिमीले ऋण तिर्न बाँकी छ, परिवारको सपना अधुरो छ, छोरीको स्कुल, बाबुको उपचार, यी सबै परदेशी सपना हुन्। फर्किएर के देउला? तर म यत्तिकै बाँकी रहेर पैसा कमाउने रोगीबाट बन्न सक्दिनँ। म बन्न चाहन्छु बाबु, छोरा बन्न चाहन्छु, मान्छे बन्न चाहन्छु। त्यही रात रुबिना डेरामा आइन्। तपाईँ हराउनु भएको थियो, चिन्ता लागेर आएँ। म निर्णय गर्दैछु रुबिना, फर्कने कि बाँकी बस्ने। के म तपाईँको निर्णयमा कुनै प्रभाव छु? तपाईँ हुनुहुन्छ, तर म यो निर्णय तपाईँका लागि होइन, मेरो आत्माका लागि गर्न चाहन्छु। तपाईँ फर्कनुहुन्छ भने मलाई खुसी लाग्छ, तर फर्कनु भनेको केवल हवाई टिकट होइन, त्यो एउटा अध्याय सकिने घोषणा हो। के तपाईँ तयार हुनुहुन्छ? अविनाश चुपचाप थियो। त्यस मौनताले सबैजना जवाफ दिएको थियो। भोलिपल्ट अफिसको अन्तिम दिन अविनाश अफिस पुग्यो। स्टाफहरू अचम्म परे। ऊ प्रोजेक्ट हेड कहाँ गयो र भन्यो, म अब फर्किन चाहन्छु। मैले यहाँ काम गर्दा धेरै कुरा पाएँ, अनुभव, पैसा, चिनजान, तर अब म आफ्नै देश, मेरो लोग्नेपना र एक पर्खाइलाई बुझ्न चाहन्छु। बासनाको गहिरो सास फेर्यो। फर्क अविनाश, हामी सबै फर्किन सक्दैनौँ। तपाईँ सकेकोमा गर्व गर्छु। डेराको झ्यालबाट अन्तिम नजर। सहर उस्तै थियो, व्यस्त, उज्यालो, तर अब अविनाशको मुटुमा शान्त थियो। रबिना आइन्, झोलाको पट्यामा सानो फोटो थमाइन्। यो तपाईँका लागि। के हो यो? म मेरो सानो दाजुको साथको बाल्यकालको फोटो हो। तपाईँ फर्केर फर्कन सक्नुभयो भने यो फोटो हेरेर सम्झनु।
कसैले तपाईँलाई यहाँ मान्छे मानेको थियो। हवाई अड्डा, अन्तिम क्षण। बिदाईको बेला रुबिनाको आँखा नमुकुमाइरहेको थियो। भनिन्, अब फेरि भेट होला कि नहोला थाहा छैन, तर तपाईँको निर्णयले मलाई पनि बाँच्ने आँट दियो। म अझै यस्तै छु, तर अब त्यो एक्लोपनको साथ होइन। अविनाशको हात समात्दै भन्यो, जब हामी आत्मालाई जित्छौँ, दूरीहरू हार्छन्। त्रिभुवन विमानस्थलको चिसो हावा नाकभित्रै छिर्दा अविनाशको शरीर त नेपाल पुगेको थियो, तर मन अझै टाढै कतै अल्झिएको थियो। माथिबाट देखेको हरियो गाउँको छाया उसलाई भित्रसम्म थिच्दै ल्याएको थियो। नमाइलो अनुहारहरू, आधा टुटेका सपना र बिर्सेको एउटा आधा घर। बाहिर निस्कँदा आमा हातमा फुल र टीका लिएर उभिएकी थिइन्। छोरी चाहिँ लजाएर भित्र झ्यालबाट हेरिरहेकी थिइन्। छोरी, अविनाशको स्वर सुनेपछि उसले दौडिएर काखमा बाँधिन्। बाबा। त्यो शब्दले सारा परदेशको तलबलाई गला बनाइदिएको थियो, केवल एक झल्को पानामा। घर उस्तै थियो, त्यही पर्खाल, त्यही ढोका, तर भित्रका कुना कुनामा अपरिचित लागिरहेका थिए। छोरी कोठामा भित्तामा टाँसिएका पुराना कार्डहरू, किताबहरूको थुप्रो अनि एउटा कापी जहाँ उसले लेखेकी थिए, बाबा फर्केपछि म उनलाई मेरो गीत सुनाउने छु। अविनाशले त्यो कापी समातेर आँखामा राख्न खोज्दा साथ आमा भन्छन्, अब छोरो फर्किएको छ, अब केही कुरा फेरि जुरोस् भन्ने आश छ। तर त्यो आशसँगै एउटा डर पनि थियो कि फर्के उसले बाँच्न सक्ला? गाउँको खोल। अर्को दिन गाउँका मान्छेहरू आउन थाले। अब त विदेशको जागिर छोडेर आयो, धेरै कमाइ गरेर आएको होला नि, अब पार्टी त दिनु पर्यो नि। तर कसैले सोधे, त किन फर्किस्? उनीहरूको आँखामा उत्सुकता थिएन, केवल शङ्का थियो। अविनाश टोलाउँथ्यो उनीहरूलाई, मैले सपना पुरा गर्न फर्केको हुँ कि टुटेका सपना लिएर फर्केको हुँ? छोरीको गीत। एक साँझ छोरीले उभिएर भनिन्, बाबा, तपाईँलाई म एक गीत सुनाउनु थिएँ। उसले गाउन थाली, फुलहरू टिप्न गए बाबा, भोलिएर खोला किनारैमा, म पर्खी झ्यालको छेउमा, हावा गुनासो लेखेर मै। अविनाशलाई झलक्क रोयो। उसको परदेशी दिनहरू झझल्की आँखामा आयो। छोरीले माया गर्दै भनिन्, अब त तपाईँ फिर्ता आउनुभयो है? हो छोरी, अब म तपाईँको शाह बाबा भएर बाँच्छु। सृजन भेट्न आउँछ। अर्को दिन सृजन गाउँमै भेट्न आउँछ। त आएपछि मलाई डर लाग्न छोड्यो, उसले भन्यो। किन? किनभने म पनि डराएको थिएँ के फर्किएर बाँच्न सकिन्छ त? सकिन्छ, अविनाशले भन्यो। अब तपाईँको कारण कोही हाँस्छ, अब बाँच्नको अर्थ मेटिन्छ। अविनाशले पुरानो हजुरबाको खेतको झाडी फाल्न सुरु गर्यो। जुन खेत कहिले सुक्खा थिएन, त्यो वर्षौंदेखि बाँझिएको थियो। सृजन, केही युवा र अविनाश 3 दिनसम्म कोदालो, गैँती, टोपी र पसिना लिएर जमिनसँग कुरा गर्न थाले। सुरुको सङ्घर्ष सजिलो थिएन। गाउँको हल्ला, पैसा ल्याएर माटो खनिरहेछ, के किसान बन्ने हो र यस्तो पढे लेखेको मान्छे? 2 महिना लाग्दैन, फर्कन्छ फेरि, फेरि डेरा उठाउँछ। हावा मिठो छ गाउँको। अविनाश यी कुरा सुन्थ्यो, न त रिसाउँथ्यो न त टुलाउँथ्यो, हेर्थ्यो, मुस्कुराउँथ्यो। त्यही माटोमा उसले हल्ला सुरु सुन्छ तर रोपिन्छ। पहिलो बिउ र पानीको प्रतीक्षा, अब छर्न मिल्छ। हो सृजन, आज रोपौँ टमाटर, धनियाँ, केराउ र केही फुल पनि। त्यही दिन आकाश बादलले ढाकियो। अविनाशले हेर्दै भन्यो, हे भगवान, अब माटोलाई नछोड्नु। यो पहिलो बिउ हाम्रो हिम्मतको हो। रातभर हल्का पानी पर्यो। आमाले बिहान आशीर्वाद दिँदै भनिन्, तिमीहरूको सपना भिजेको छैन, अन्न बनेर उम्रन्छ। अब कृषि तालिम सुरु भइरहेको छ। अविनाशले जिल्ला कृषि कार्यालय सम्पर्क गरियो। एकजना प्रतिनिधित्व ल्यायो। राष्ट्रिय कृषि योजना सहयोग अन्तर्गत युवाहरूलाई नयाँ तरिकाले मल, सिँचाइ र बजार व्यवस्थापन सिकाइयो। तिमीहरू केवल खेतमा पसिना होइन, अब प्लानिङ पनि छर्ने हो। युवाहरू प्रेरित हुन थाले। रविनाको पत्र आयो अविनाशलाई। एक दिन डाकबाट एक चिठी आयो। प्रिय अविनाश, तपाईँले मलाई एउटा बाटो देखाउनु भयो। अब म पनि काठमाडौँमै महिला तालिम केन्द्र चलाउन थालेकी छु। त्यो तपाईँको प्रभाव हो। तपाईँको हिम्मतबाट म बाँचेको छु। धेरै सम्झना, रुबिना।
अविनाश चुपचाप झ्यालबाट टोलाउँथ्यो। अब त्यो सम्बन्ध प्रेम होइन, एक आदर थियो, एक साँझ पर्खाइप्रतिको श्रद्धा। खेतमा अङ्गुर फुट्न थाल्छ। टमाटरले पातले हरियालीले देखायो। छोरी डोरी समातेर खेत घुमी, बाबा यत्तिकै रहनु है, अब म तपाईँको खेतको फुल बन्न चाहन्छु। अविनाशले उसलाई काँधमा राख्दै भन्यो, तिमी त फुल होइन, तिमी नै हो बगैँचाको रानी हौ। अविनाशलाई लागिरहेको थियो अब गाउँको मुहार फेरिन थाल्यो। खेतहरू हरियाली, युवा तन्नेरी आत्मनिर्भर बन्न थालेका छन्। अनि आमा बिहान खेतमा चुरोटको साटो चिया लिएर जान थालेकी थिइन्। तर जहाँ हरियाली उम्रन्छ त्यहाँ काँडाहरू पनि उम्रिन्छ, फक्रिन्छ। र अब अविनाशको नाम हावामा मात्र होइन, भाषामा पनि फैलिन थालेको थियो। तर आफ्नै अर्थभन्दा पर राजनीतिक रेखा सुरु हुन्छ। एक साँझ वडाध्यक्ष गाउँ आइपुगे। अविनाशजी, तपाईँको काम गाउँमा राम्रो लाग्यो। अब तपाईँलाई अगाडि ल्याउने कुरा भइरहेको छ। कस्तो अगाडि? तपाईँ वडाध्यक्षको जिम्मेवार बन्न सक्नुहुन्छ। युवाहरू तपाईँलाई मान्छन्। अब तपाईँ विकास पनि गर्नुपर्छ। अविनाश गम्भीर भयो। म नेता बन्न आएको होइन, गाउँ उठाउन आएको हो। तर नेतृत्व पनि जिम्मेवारी हो, होइन र? गाउँभित्रको फोटो अविनाशको कामको प्रशंसा गरिरहेका केही मान्छेहरू अब प्रश्न गर्न थाले, तिमी बाहिर कमाएर आएको पैसा देखाएर अब नेतागिरी गर्छस्? गाउँ बनाउने नाममा त आफ्नो प्रचार गरिरहेको छस्। सृजनले सोध्यो, त चाहेर नेता बन्न खोजेको हो? छैन, तर मेरो नाम प्रयोग गरिँदैछ भन्ने रोक, नत्र त तेरो सपना राजनीतिले खायो भने के गर्छस्? छोरीको महसुस प्रश्न, बाबा तपाईँ अब हाम्रै देशको राजा बन्नुहुन्छ? होइन छोरी, बाबा त तिमीहरूको बगैँचाको हजुरबुवा बन्न चाहन्छ। नेता जस्तो देखिन्छ होला, तर बाबा त माटोसँग सास्ने मान्छे हो। रातको निर्णय। त्यो रात अविनाशले लामो सास फेर्यो, कागजमा केही टिप्यो। म राजनीतिबाट टाढा, तर समाजसँग सधैँ नजिक। दोस्रो बिहान सार्वजनिक पत्र। गाउँको चोकमा सबैलाई बोलाएर उसले पत्र पढ्यो। म यहाँका समस्या झुल्काउन सक्छु आएको हुँ, सत्ता खोज्न होइन। यदि मेरो काम कसैलाई दुःखै लागेको छ भने म त्यो काम गर्न बन्द गर्न सक्छु। तर म सोध्न चाहन्छु, के तपाईँहरू फेरि त्यही पुरानोपन चाहनुहुन्छ? एक वृद्ध उठे, हामी तिमीलाई नेता होइन, नेता नहुन्जेलको सहारा ठानिरहेका थियौँ। त राजनीतिक नगरे पनि हाम्रो भरोसा नफेर्नु। अविनाश झुक्कियो। सृजनको समर्थन, तैँले जस्तो सोचेर हिँडेकोहरू थोरै छन् अविनाश। राजनीतिमा नगएर पनि तैँले राजनीतिक भन्दा ठुलो कुरा गरिस्, एक विश्वास जगाइस्। बालीको हरियाली भरिएको खेतहरूमा अब सुक्खा हावा बग्न थाल्यो। उठेको जेठको घाम लागेपछि हातहरू खस्किन थाले, बिरुवा ओइलाउन थाले र अविनाशको मन पनि त्यसैसँग खलिन थाल्यो। उधाएको सपना जस्तै लाग्न थाल्यो, सपनैमै सुक्ने। हे अविनाश, मल र पानीमा त पुरा भयो नि, अब के भयो यस्तो? पानी जति पर्यो त्यो जरा भिजाउने पुगेन। सायद हामीले समयभन्दा छिटो बिउ रोप्यौँ, तर अब त केही बिग्रिसकेको हो र अझै केही सम्भावना बाँकी छ। तर अब केवल सपना देखेर हुँदैन, माटोसँग बसेर मौसमसँग लडेर बाँच्नुपर्छ। कृषि अधिकृतको सल्लाह, अविनाशजी, तपाईँहरूले राम्रो सुरुवात गर्नुभयो, तर यो मौसमका लागि टमाटर गलत समय थियो। अब तपाईँहरूलाई वैकल्पिक बालीतिर ध्यान दिनुपर्नेछ। प्याज, सिमी, बेसार यी मौसमहरू अनुकूल छन्। अविनाश हाँस्यो। सपना फेरौँला, तर बिउ फेरिँदैन। हामी जति पल्टिने बिउ चाहिएको हो जुन फेरि उम्रन्छ। युवाहरूको प्रतिक्रिया, हामीले त सपना देख्यौँ, अब साँच्चै के गरौँ? अब केही नबढ्यौँ भने सबैले हाँसो बनाउँछन्। अविनाश उभियो। तपाईँहरूले हात उठाउनु भएको हो, गरेर हेर्नु, नतिजा पर्खेर होइन। अझै समय छ, बाली फेरौँ, तर हौसला नफेरौँ। आमाको आँखा र आकाश। एक साँझ आमाले भने, छोरा आकाश हेर्दा मलाई लाग्छ आजभोलि तिमी जस्तै आकाश पनि चुपचाप छ। चुपचाप आकाश नै बलियो हुन्छ आमा, त्यसैले त पानी बलियो आउँछ। त्यही साँझ आकाशमा कालो बादल देखियो। एक रातमा माटोमा चिसोपन फर्कियो।
सपना फेरि सिराउने सङ्केत देखियो। छोरीको मुस्कान, बाबा अब त बगैँचामा फेरि फुल उमार्न मिल्छ नि। हो छोरी, फेरि मिल्छ। केही फुल ढल्यो भन्दैमा बगैँचाले वंश नछुटाउँछ। हामी फेरि रोप्यौँ, फेरि उमार्छौँ। अब यो खेतीलाई मात्र होइन, गाउँमै कृषि तालिम केन्द्र बनाऊ। हामीले जे सिक्यौँ त्यही अरूलाई पनि सिकाउँ। सृजनले अविनाशलाई प्रस्ताव राख्छ। तँलाई जस्तो लाखौँ मानिसहरू फर्कन सक्छन्, तर बाटो उनीहरूले कहाँबाट देख्ने? अविनाशले हात बढायो। हामी त माटो सर्ने मान्छे, तर अब बाटो पनि देखाउने मान्छे बन्नुपर्छ। केही सपना जिउँदा आँखाको होस हुन सक्छ, तर जब ती सपनाले माटो हुन्छन् त्यो होस हरियाली बन्न थाल्छ। अविनाशले ठानेको थियो गाउँलाई केवल खेती बनाउने होइन, गाउँलाई उसैको आत्मविश्वासले बनाउने हो। त्यसैले अब उसले सुरुवात गर्यो गाउँमै कृषि तालिम केन्द्र। तालिम केन्द्रको सुरुवात पुरानो प्राथमिक विद्यालयको भत्किएको कोठाबाट, जहाँ झ्याल भाँचिएका थियो, ढोकाको हुक खिया लागेको थियो। त्यही ठाउँमा अविनाश, सृजन र केही युवाहरूले भित्तामा लेखे, गाउँ कृषि अध्ययन केन्द्र, माटो र मनुष्यसँगै जाग्ने ठाउँ। सबैजनाले श्रमदान गरे। कोही गाह्रो लगाउँथ्यो, कोही बत्ती झुन्ड्याउँथ्यो अनि कोही कुर्सी बोकेर ल्याउँथे। एक हप्तामै त्यो भत्किएको कोठा अब सपना सिगार्न थलो बन्नु पुगिसकेको थियो। सहरबाट पाहुना आउने सूचना आउँछ। जिल्ला कृषि कार्यालयबाट अफिसर आउने खबर आयो। उनी सहरबाट आउने थिए गाउँको नमुना परियोजना हेर्न। सृजन थर्कियो। सहरको मान्छेहरू आउने भनेपछि न नाटक गर्नु पर्छ होला नि। अविनाश मुस्कुरायो। हामी नाटक होइन, वास्तविकता देखाउने हो। गाउँमा लुकेको उज्यालो नै हो हामी देखाउने हो। तालिमको पहिलो दिन 15 जना युवा, 6 जना महिला, 2 जना वृद्ध सबै जम्मा भए। अविनाशले भित्तामा 4 पङ्क्ति लेख्यो। माटो हाम्रो सास हो, पसिना हाम्रो भाषा, बिउ हाम्रो इतिहास हो, अन्न हाम्रो आशा। उनीहरूलाई कृषि प्रविधिको आधारभूत ज्ञान दिइयो। माटो परीक्षण, बिउ छनौट, मलको मात्रा र रोग नियन्त्रण। महिलाहरूको नयाँ सुरुवात। राधा नामकी एक महिला, विधवा, दुई सन्तानकी आमा, ऊ उठी। म पहिले त साडी बेच्थेँ अनि हेर्दै थिइन् के गर्छु भनेर। अब मलाई लाग्यो म खेतको रानी बन्न सक्छु। अविनाश बाबु, तपाईँको हामी जस्ता महिलालाई हेरेर सिकाउने साहस गर्यो। त्यो हाम्रो भाग्य बदल्ने काम हो। सबैजनाले ताली बजाएर सहरको पाहुनाहरूको आगमन गरे। सुडेट बुटेट अफिसहरूमा आए। मोबाइलमा फोटो लिँदै एक अफिसरले भने, यस गाउँले त सरकारलाई देखायो, स्वावलम्बी बन्ने बाटो आफै बन्छ। हामी यसलाई राष्ट्रिय अनुमान बनाउन प्रस्ताव लैजान्छौँ। अविनाशले नझुकेको नउफ्रिएको, ऊ भर्खरै माटो समातेर आएको थियो। राति सृजन र अविनाश बीचको संवाद भएको छ। अब के थाहा छ तँलाई? त्यो अफिसरले भने अनुसार त तेरो फोटो अखबारमा आउन सक्छ है। अविनाश हाँस्यो। फोटो त पानीको थोपा जस्तै हो, झर्दा जमिन भिज्छ, तर खेत उम्लन त माटोले गर्छ। कहिलेकाहीँ जीवनले यस्ता मोडहरू पुर्याउँछ जहाँ दुवै बाटो प्रिय लाग्छ, तर एउटा मात्र रुन्न सकिन्छ। अविनाश पनि त्यसै मोडमा उभिएको थियो। काठमाडौँको प्रस्ताव। एक बिहान मोबाइलमा फोन आयो। अविनाशजी, म डाक्टर सुवेदी बोल्दैछु। हामी अन्तर्राष्ट्रिय कृषि परियोजनामा तपाईँलाई समावेश गर्न चाहन्छौँ। पद क्षेत्रीय कार्यक्रम निर्देशन, तलब, राम्रो सुविधाहरू छुट्टै र विदेश भ्रमणको सम्भावना पनि। अविनाश चुपचाप टोलायो। हावा चलिरहेको थियो, तर त्यो हावाले सपनालाई तान्दै थियो कि उडाउँदै थियो त्यो थाहा थिएन। सृजनसँगको संवाद। सृजन, के म जानुपर्छ? सपना ठुलो छ भने जानुपर्छ, तर एउटा कुरा सम्झ, त जानसाथ सबैजनाले यो तालिम केन्द्र फेरि थम्किन भन्लान्। त्यो चाहन्न, तर म यस्तो बाटो पनि हिँड्न चाहन्न जहाँ मेरो कर्म गाउँमै सड्छ। भने विकल्प खोज जसले तेरो सपना पनि बचाओस् र गाउँ पनि। आमाको मौन सहमति। अविनाशले आमा सामु प्रस्ताव राख्यो। आमा केवल दुई लाइन भनिन्, यदि तैँले सहरमा गएर गाउँलाई बचाउन सक्दछस् भने जा, तर सहरमा गएर तैँले आफूलाई हराएस् भने त त्यो यात्रा व्यर्थै हुनेछ।
रातको निर्णय। त्यो रात ऊ पुरानो डायरी निकाल्यो, जहाँ पहिलो पटक गाउँ फर्कने सङ्कल्प लेखेको थियो। त्यसको मुनि लेख्यो, अब म सहर जाँदैछु, तर गाउँ बोकेर। सहरको वृद्धि, गाउँको आत्मा अनि कर्मको रथ तिनी लिएर अघि बढ्नेछु। कहिलेकाहीँ ऊ चुपचाप भएर बस्छु। अविनाशले खेतको कुनामा बसेर सृजनलाई भनेको थियो, किनभने म शब्दले होइन, कर्मले बोल्न चाहन्छु। गाउँ बोल्दै थियो, तर अविनाश चुप थियो। सबैजना उसलाई सम्मानको आँखाले हेर्थे, तर ऊ भित्रभित्रै तडपिरहेको थियो, कठिन निर्णयको भारी बोक्दै। काठमाडौँबाट दोस्रो प्रस्ताव आउँछ अविनाशलाई। केन्द्र सरकारको कृषि मन्त्रालयबाट पत्र आयो। राष्ट्रिय युवा समर्पित कृषि नीति निर्माण समितिमा सदस्यताको रूपमा मनोनयन गरिएको। अर्थात् अविनाश अब सधैँ काठमाडौँमै बस्नुपर्ने थियो। त्यहाँ तलब, गाडी, स्टाफ र विदेश जाने अवसर पनि थियो। आफ्ना पुराना साथीहरूले भने, अब गाउँ छोड्ने बेला भयो, तेरो स्कोप त देशव्यापी छ। आमाको आँखा। अविनाशले चिठी आमालाई देखायो। आमाले चुपचाप पढिन्। छोरा, अब त सहर जान्छस् भने मलाई माफ गर। म फेरि त्यो पुरानै कुना फर्केर फर्किन्छु, जहाँ तेरो पर्खाइमै बाँचिरहेका थिएँ। अविनाशका आँखा रसाए। म तिमीलाई छोड्न सक्दिनँ आमा, तर त्यो जिम्मेवारीले गचगचाइरहेको छ। सृजनको सिधा प्रश्न, अब निर्णय के हो? सहर जाने कि गाउँमै बस्ने? अविनाश टोलायो, सहर गयो भने नीति बनाउने, गाउँ बसे भने जिन्दगी बदल्ने। दुवै सक्दिनस्। हुन सक्छ, तर मन दुई टुक्रा भएर बाँडिन्छ। तालिम केन्द्रको सभा। सबै युवाहरू जम्मा भए। अविनाशले सिधा भन्यो, मलाई देश बोलाएको छ, तर म जान्छु वा जान्न, त्यो निर्णय तपाईँहरूमा भर पर्छ। के तपाईँहरू अविनाश बिना पनि यो केन्द्र चलाउन सक्नुहुन्छ? केही बेर सन्नाटा भयो। राधा उठिन्। तपाईँले हामीलाई बिउ दिनुभयो अविनाशजी, अब त्यो बिउ स्याहार्ने जिम्मा हाम्रो हो। तपाईँ जाँदा हामी रुन्छौँ होला, तर तपाईँको सपना मर्ने छैन। छोरीको झन्डा। छोरीले एउटा सानो झन्डा बनाइन्, माटो, बिउ र हातको चित्र भएको। बाबा, तपाईँ जहाँ जानुहुन्छ त्यो झन्डा साथमा राख्नु, यो हाम्रो गाउँको आत्मा हो। अविनाश त्यो झन्डा कापीमा राखेर चुपचाप आँसु पुस्छ। सहरमा पर्खाल अग्ला थिए, तर त्यहाँ बिउ रोप्न मिल्दैन थियो। अविनाशले पाइला त काठमाडौँमा राख्यो, तर उसको नजर सधैँ गाउँको परेलीमा झुन्डिएको हुन्थ्यो। नयाँ कार्यालय, पुरानै स्वभाव। नमस्ते sir, good morning sir. यस फाइलमा तपाईँको सिफारिस चाहिएको छ सर। अविनाश मुस्कुराउँथ्यो, तर त्यो हाँसोमा माटोको गन्ध मिसिएन। ती हँसिला अनुहारहरू उसले बुझेको खेतका युवाहरू जस्ता थिएनन्। कर्मचारीहरूले भनिरहेका थिए, सर, तपाईँ त झन् अघिल्ला अफिसहरूभन्दा धेरै सरल हुनुहुँदो रहेछ। उनीहरूलाई के थाहा, अविनाश सधैँ सरल थिए, सादा थियो। गाउँको पहिलो खबर, अविनाश दाई, सृजनको फोन आयो। टेर नबोलिकन तालिम केन्द्र चलिरहेको छ। राधा दिदीहरू अहिले 30 जना महिलालाई तालिम दिइरहेका छन्। हामी एउटा सिँचाइ प्रणाली पनि बनाउँदैछौँ। र तिमीहरू, हामी बाँकी बचेका आवाज हौँ। जुन तिमीले सुरु गरेको हो, अहिले गुन्जिन थालेको छ। सहरको तितो अनुभव, अविनाशको सुझावहरू, गाउँ केन्द्रित नीतिहरू सबै कागजमै गुम्सिए। यस्तो आदर्शवादी कुरा नलेख्नुहोस् है सर, हामीलाई व्यवहारिक नीति चाहिएको छ। विनियोजनामा गाह्रो पर्छ, तर व्यवहार के हो? ग्रामीण क्षेत्रको उत्पादन सस्तो बनाउने, त्यहाँ सस्तो श्रम राख्ने, उन्नति र सहरबाट हुने हो नि। अविनाश चुपचाप लाग्यो, तर त्यो चुपचाप पुग्न अहङ्कार बन्न थाल्यो। भेटघाट आदर्श र यथार्थको। डाक्टर सुवेदी अविनाशलाई एकपटक पियानो बजिरहेको रेस्टुरेन्टमा लगे। अविनाशजी, तपाईँभित्र धेरै आदर्श बोकेर आउनुभयो, तर तपाईँ पनि समयसँग चल्नुपर्छ। देश भनेको राजधानी हो, गाउँ त केवल जमिन हो। तर त्यो जमिनमै देशको जरा हो डाक्टर साहब। जरा सुक्यो भने राजधानी धरतीमै मिल्छ। सुवेदी मौन भए। सङ्गीत बजिरहेको थियो, तर अविनाशको मनमा शङ्ख बज्न थालिसकेको थियो। डायरीको नयाँ पाना। अविनाशले राति लेख्यो, यहाँ पाना धेरै छन्, तर मसी सकिएको छ। मैले अब राजधानीमा होइन, गाउँको आवाज बनेर देश भरिनु पर्नेछ। कतिपय युद्ध हतियारले जितिँदैन, कतिपय क्रान्ति कलमले गरिन्छ। अविनाश अब बोल्न थालेको थिएन, ऊ लेख्न थालेको थियो। खुल्ला चिठी, राजधानीबाट गाउँसम्म, प्रिय माटोमा बाँच्ने मनहरूलाई। तपाईँहरूलाई थाहा भए।
छैन। यहाँ सहरको बैठकमा कोठामा तपाईँको नाममा बजेट छलफल भइरहेका छन्, तर ती बजेट तपाईँ जस्ता गोजी च्यातिएका किसानहरूसम्म कहिले आइपुग्दैनन्। गाईगोरु गुमाएको किसानलाई सस्तो मलको खोला बगाएर सहरले ढाड ठोक्छ। तर म त्यहाँ छु, म देखिरहेको छु ती योजनाहरू कागजमा कसरी हराउँछन् र म यहाँ लेखिरहेको छु तपाईँको आवाज बनिदिन, तपाईँको छोरा अविनाश। चिठीहरू श्रृङ्खलाहरू सुरु हुन्छन्। त्यो चिठी राष्ट्रिय कृषक सङ्घको हो। बुलेटिनमा छापियो। भोलिपल्ट त्यसको फोटोकपीहरू गाउँ गाउँमा टाँसिए, कुनै चिया पसलमा, कुनै चौतारोमा, कुनै विद्यालयको सूचना बोर्डमा। राधाले चिठी पढेर आँखा पुछिन्। अविनाश गयो, तर उसको मन गाउँमै बाँचेको रहेछ। सरकारी घुर्की। तपाईँलाई यस्तो खोलेर लेख्नु राम्रो होइन अविनाशजी। तपाईँ सरकारी पदमा हुनुहुन्छ, राजनीतिक सन्देश दिन मिल्दैन। मैले राजनीतिक लेखेको छैन, मैले गाउँको पीडा लेखेको हुँ र त्यो पीडा कुनै सरकारभन्दा पुरानो छ। तर तपाईँको शब्दले माथिसम्म गम्भीर असर गर्छ। गरिस् भनेर राम्रो गम्भीर असर हुने शब्द लेख्न पाउनु भनेको म अझ बाँचिरहेको छु भन्ने हो। सहरको झुटो चमक। सहरमा कार्यक्रमहरू भइरहन्थे। कृषिमा नवीनतम प्रविधि, आधुनिक कृषक निर्माण, ग्लोबल एग्री फोरम। तर ती सबैमा देखिन्थ्यो विदेशी अनुहार र फोटो सेसन। एक दिन अविनाश एउटा कार्यक्रममा उठेर सोध्यो, तपाईँहरूमध्ये कतिजनाले जीवनमा माटो समाउनु भएको छ? सन्नाटा। फुलमाला लगाएर एक विदेशीले बुझेनन्, तर राधाले, सृजनले, गाउँलेहरूले त्यो प्रश्न बुझिसकेका थिए। आमाको अर्को चिठी, बाबु चिठी गाउँमा आइपुग्छ, तिमीले लेखिरहन्छ, हामी पढ्छौँ, रोइरहन्छौँ र फेरि हिम्मत गर्दैछौँ। कहिलेकाहीँ सत्य बोलेर आवाज उठाउँदा धेरैले ताली बजाउँछन्, तर केहीले घृणाले मुख बटार्छन्। अविनाश अब नाम मात्र होइन, निराशा बन्न थालेको छ। हाम्रो नीति विरुद्ध टिप्पणी नगर्नु, सिउँदोमा टीका र टोपी लगाएर देश सेवा गर्न भनी पद पाएको अविनाश। अहिले उपसचिवहरूको समूहले चरम अपसहयोग अभियान थाले, कागज बिचल्लिन थाले, फाइल हराउँथे र बोलाएको मिटिङमा अरू विभागहरू अनुपस्थिति रहन्थे। तपाईँ हाम्रो विभागको सम्मान गर्न सक्नुहुन्न भने सामूहिक राजीनामा दिन तयार छौँ, एक डाइरेक्टरले भने। अविनाश मुस्कुरायो। यदि तपाईँहरूको सम्मान सत्यभन्दा ठुलो हो भने राजीनामा दिन तपाईँहरूको आत्मा पनि हलुका हुनेछ। मौनको शक्ति। आमासँगको संवाद। बाबु, तिमी धेरै बोल्छौ, आमाले भनिन्। फोनमा ऊ के बोल्ने बेला हो आमा, बेलै छौ। तर कहिलेकाहीँ चुपचाप रुँदा पनि आकाश गडाङ गुडुङ गर्छ। म सोध्थेँ त बोल्दा ठुला कुरा हुने हो, तर तेरो मौनता अझ गहिरो हुँदो रहेछ। पत्रिकामा सम्पादकीय। एक गाउँले राजधानीले गल्लीमा भड्कियो। एक राष्ट्रिय दैनिकले लेख्यो, कृषिमा केही काम गरे पनि अविनाशले अब राजनीतिक सङ्केत देखिएको छ। यस्ता कर्मचारीहरूले सरकारी स्वयंमा बिर्सँदा अराजकता जन्मिन्छ। सृजनले यी समाचार काटेर राख्यो। अब यो मान्छे फेरि बोल्छ अनि फेरि थक्छन्छ, बस्छ, तर हामी गाउँमा हामी सधैँ उभिने अभ्यासमा छौँ। राष्ट्रिय कृषि सम्मेलन निमन्त्रणा। अविनाशलाई निम्तो आयो। राष्ट्रिय कृषि नेतृत्व सम्मेलन। वक्ता अविनाश आचार्य। विषय गाउँको माटोबाट नीति निर्माणसम्मको यात्रा। त्यो पहिलो पटक थियो ऊ आफ्नो आवाज लिएर राष्ट्रिय मञ्चमा उभिन लागेको थियो। गृह मन्त्रालयको हल, सामुन्ने 500 जना, क्यामेरा, मिडिया, मन्त्री, दात्री, निकाय, अनुसन्धानकर्ताहरू। तर अविनाशका आँखामा गाउँको सिँचाइ कुलो र राधाको चिहान जस्तो थकाइ बोकेको अनुहार झझल्कन्थ्यो। अविनाशको सम्बोधन। आदरणीय महानुभावहरू, आज म भाषण गर्न आएकी होइन, म त तपाईँहरूलाई एउटा सानो कथा सुनाउन आएको हुँ। गाउँको एक बाआमा खेतको छेउमा बिउ रोपिरहेका थिए। सरकारले यस्तो मल दिने भनेर घोषणा गर्यो, तर त्यो मल कहिले आएन। त्यो बा आमाको सपना मरेर मल बन्यो। तपाईँहरूले कृषि विकास भन्नुहुन्छ, तर विकास त्यो हो जहाँ तिर्खाएको बालीले होइन, मर्न लागेको विकासले पानी ल्याउँछ। हाल चुपचाप, कति ताली कति आँखा रसाइरहेका। सम्मेलन मन्त्रीपछि मन्त्रीसँग भेट।
तपाईँले असाध्यै राम्रो बोलेको सुन्ने मन्त्रीले भने, हामी तपाईँलाई आगामी राष्ट्रिय कृषि रणनीतिमा सल्लाहकार बनाउने सोचमा छौँ। तर म सल्लाह दिन होइन, गाउँको आवाज सुनाउन आएको हुँ। यदि त्यो रणनीतिमा माटोको गन्ध छैन भने म त्यस कागजको भाग बन्न सक्दिनँ। फोनको अन्त्यमा सृजनको स्वर, दाइ, मञ्चमा तिमी थियौ, तर गाउँका बा आमाले तिमीलाई रेडियोमा सुने। तिमी अब हाम्रो मात्र होइन, देशको छोरा भयौ। कहिलेकाहीँ नीति सिफारिस गरेर होइन, नीति तोडेर बनाएको बाटो छोडेर नै नयाँ बाटो बनाउनु पर्छ। अविनाश अब पदको मोहमा थिए। ऊ अब पहलकर्ता बन्ने बाटोमा लागिसकेका थिए। जन अभियानको आरम्भ। हामीलाई सरकारी तालिम र योजनाको पर्खाइ छैन, सृजनले चिया पसलमा भन्यो। अब हाम्रो आफ्नै गाउँ परिवर्तन अभियान सुरु हुन्छ। राधा, भीम, चन्दा, झुम्कला, खगेन्द्र सबैजना भए। 10 गाउँको साझा मञ्च गठन गरियो। नाम राख्यो माटोको मान, किसानको सम्मान। अविनाशको घोषणा। काठमाडौँबाट प्रेस विज्ञप्ति आयो, सरकारको सहयोग नचाहिने तर सरकारको ध्यान तान्ने अभियान। यो आन्दोलन विद्रोह होइन, विकल्प हो। र उनले लेखे, अब हामीलाई योजना चाहिँदैन, हामीलाई साथ चाहिन्छ। योजना त हामी आफै बनाउँछौँ। मन्त्रीको भ्रमण। हामी तपाईँको अभियानमा साझेदारी गर्न तयार छौँ, कृषि मन्त्री गाउँ आउँदा भने। साझेदारी भनेको कार्यक्रम घुसाउने होइन, अविनाशले भन्यो। साझेदारी भनेको विश्वास घुसाउने हो। यदि तपाईँको योजना बिनाका हातले हामीसँग हात मिलाउँछ भने हामी तपाईँलाई स्वागत गर्छौँ। सहर आश्चर्यमा थियो, यो के भइरहेको छ? सरकार बिना गाउँ विकास। र गाउँ हर्षमा थियो। यो हो अविनाशको देशप्रेम, न झन्डा न भाषण, सिधा काम। राष्ट्रिय सञ्चारले लेख्यो, किसानहरूले थाले आफ्नै सरकार, 20 गाउँको सञ्चारले कृषि क्रान्ति सुरु। अविनाशलाई फेरि टिभी च्यानलले बोलायो, तर उसले भन्यो, अब टिभीमा होइन, गाउँको भित्तेपट्टिमा मेरो कुरा लेखिदिनु। त्यही पढ्ने मानिसहरू मेरो असली श्रोता हुन्। भित्रभित्रै विरोधी हो सुरु। यसरी अविनाशले सरकारको छवि बिगार्दैछन्, एक सचिवको टिप्पणी। ऊ नायक होइन, नौटङ्की बीच बास हो, पुराना घिस्रेका अधिकारीहरूको घृणा। तर जनता भन्थे, ऊ हामी जस्तै बोल्छ, हामी जस्तै दुःख बोक्छ। उसलाई हामीले हिँड्न सिकाएका हौँ। जब उसैको बाटो पछ्याउँछौँ, आमाको चिठी आउँछ अविनाशलाई, बाबु, तिमी फेरि गहिरो हुँदैछौ, तिमी बोल्दैछौ तर सुनवाई छैन भने पनि बोल। आफ्नो छायासँगै लिँदै अघि बढ्ने मान्छे नै जिन्दगीमा हिँड्न सक्छ। कति मिठा थियो त्यो बिहान, जुन दिन गाउँमा पहिलो पटक बाँझो खेतमा पुनः बिउ कार्यक्रम थालियो। बालकहरूले रङ्गीन झन्डा फरफराए। वृद्धहरूले पर्खाल टेकेर हेरिरहेका राधा आकाशतिर हेरिरहेकी थिइन्। अविनाश आउँछ, ऊ त कहिल्यै भइसकेको नै थिएन। भित्रघात। रातको समयमा गोठमा आगो लाग्यो। दुई बाख्रा, एक गाई मरे राधाको घर छेउ। छानबिनले सङ्केत गर्यो, कसैले योजना विरुद्ध रूपमा आगो लगाएको हो। सृजन चिच्यायो, हामीलाई रोक्न अब आगो प्रयोग गर्छन्। यति डराउन थाले सरकार। अविनाश चुप लाग्यो, तर आँखा रातो थिए, जसरी रातो हुन्छ क्षितिज जब बादल चिच्याएर हट्छ। नयाँ अभियान घोषणा। अब हामी 10 गाउँबाट 20 गाउँमा बढाउँछौँ र प्रत्येक गाउँमा एउटा जननीति केन्द्र स्थापना गरिन्छ, जहाँ नीति बनाइन्छ कागज होइन, जनताको समस्या सुनेर। रातमा अविनाशको डायरी, आगोले मलाई जलाएर खोजे, तर म अब जल्न होइन, उज्यालिन तयार छु। म अब न त सल्लाहकार हुँ न विपक्षी, म अब जनता स्वयं हुँ। जब जनता आफ्नो पीडा आफै लेख्न थाल्छ, त्यो आदि कुनै शासनले रोक्न सक्दैन। अब अविनाशले भाषण दिनु पर्दैन थियो, गाउँलेहरू स्वयं बोलेका थिए। देशव्यापी आन्दोलन, जनसञ्चार। नेपालका 37औं जिल्लामा 128 गाउँमा उस्तै दृश्य, पर्खालहरूमा हातले लेखिएको नाराहरू, हामी सरकार हौँ, नीति अब काठमाडौँबाट होइन, खेतबाट बनाइन्छ। अविनाशको चित्र कोही बनाउँथे, कोही उसलाई गाउँको लुड्तो मान्थे। तर अविनाश आफै भने, म कुनै नायक होइन, म एउटा सङ्केत मात्र हुँ। शासन काप्न थाल्यो। प्रधानमन्त्रीको सचिवालयमा छलफल चल्यो, यदि यो फैलियो भने गयो भने हाम्रो नियन्त्रण गुम्छ, हामी उसलाई बोलाएर सम्झाउनुपर्छ। तर आवाज जब अविनाशको थिएन, जनताको थियो।
बङ्गालको आसमन, पर्वतको बगाल भन्ने गाउँ, त्यहाँ 500 भन्दा बढी किसानहरूको सभा थियो। अविनाशले केही बोलेनन्। राधाले बोलिन्, हामीले छोरो गुमायौँ, तर हाम्रो सपना मरेको छैन। तपाईँहरूको छोरो भएर अब हाम्रो गाउँ बाँच्नेछ। सरकारले बोलायो, हामी अविनाशजीसँग मिलेर काम गर्न चाहन्छौँ। वार्ताको टेबलमा मन्त्री, सचिव, कानुनविद। अर्कोतर्फ अविनाश, सृजन, राधा। मन्त्रीले सोधे, के तपाईँ कुनै राजनीतिक दलको समर्थन हुनुहुन्छ? अविनाशले हाँसे, राजनीतिक भनौँ, भावनाको व्यापार हो भने। हामी त्यो व्यापार गर्दैनौँ, हामी त खेती गर्छौँ, भविष्यको। भ्रष्ट समूहको षड्यन्त्र। अब यो रोकिनुपर्छ। भित्रभित्र योजना बन्यो, अविनाशको चरित्र हत्या। पत्रिकामा छापियो, पूर्व कर्मचारी दुरुपयोग गरेको आशंका, विदेशी फन्ड लिएको खुलासा। तर गाउँलेहरू हाँसे, हामीले उसलाई साथ दिँदा पैसा चाहिएको थिएन, अब चाहिँ हामीलाई विश्वासको प्रमाण चाहिँदैन। रातको बेला आमाको चिठी, बाबु, तिमी अगाडि बढिरहेछौ, तर सम्झनु, साँचो नेता हुँ हो जो पनि फर्केर हेर्छ र हेर्छ कतिजना साथ छन्, कतिजना थालेका छन्। राजधानीमा अनौपचारिक निर्णय भयो, अविनाशलाई सार्वजनिक रूपमा बदनाम गर, गाउँभित्रभित्र दशक फैलाओ। र त्यसपछि सुरु भयो बँदेल चरित्र भएको रिपोर्ट, अवैध धनको आरोप, महिला कार्यकर्ताहरूमाथि लगाएका सङ्गीन झुट। सृजनको भाषण, तपाईँहरू अविनाशलाई बदनाम गर्न सक्नुहुन्छ, तर हामी गाउँलेलाई कहाँ लुकाउनुहुन्छ? उसको नाउँ त अब हाम्रो सासमा बनिसक्यो। जहाँ मर्नु पनि गर्यो भने हामी उसको सपना भएर बाँच्छौँ। पत्रकार सम्मेलन। अविनाश मिडियाको सामु उभियो, यदि मैले केही चोरेको छु भने त्यो तपाईँहरूको निन्द्रा हो। यदि मैले केही छापेको छु भने त्यो तपाईँहरूको स्वार्थ हो। र यदि मैले केही छरेको छु भने त्यो तपाईँहरूको डर हो। गाउँलेहरूको समर्थन प्रदर्शन। 12वटा जिल्ला केन्द्रमा रियाली, हातमा माटो, मुखमा गीत, हाम्रो अविनाश, हाम्रो विश्वास। अब अविनाश कुनै भौगोलिक सीमाभित्रको छैन, ऊ एक चेतना बनिसकेको छ। जननक्सा अभियान सुरु भयो, जहाँ गाउँ गाउँको समस्याको नक्सा बनाइन्थ्यो र त्यसैको आधारमा स्थानीय समाधान तय हुन्थ्यो। राधाको निर्णय, अब म गाउँकी आमा मात्र होइन, यो आन्दोलनको मातृ नेत्री हुँ। महिला नेतृत्व बिना परिवर्तन अधुरो हुन्छ। कृषि विश्वविद्यालयको विद्यार्थी आन्दोलन, हामी अविनाश सरसँग कृषि सिक्न चाहन्छौँ, हामी सर्टिफिकेट होइन, सेवा चाहन्छौँ। एक समूह गाउँमा आयो, नयाँ बिउ टोली, जो विज्ञान, पेसा, परिश्रम लिएर गाउँमा बिउ रोप्थे। मन्त्रालयको अन्तिम चेतावनी, यदि तपाईँले आफ्नो अभियान रोक्नु भएन भने कारबाही हुनेछ। अविनाश हाँस्यो, माथि हेर्नुहोस् मन्त्रीज्यू, अब कारबाही होइन, डर होइन, प्रेरणाको आकाश फैलिँदैछ। अविनाश चुपचाप थियो। उसले अनुहारमा थकान तर आत्मामा उज्यालो थियो। सृजनले सोध्यो, के हामी कहाँ जाँदैछौँ? अविनाश उत्तर दिन्थ्यो, हामी शासन बदल्न होइन, शासनको आवश्यकता नै घटाउन यात्रामा छौँ। देशभरका गाउँलेहरू राजनीति बोलाए, हामी केन्द्रमा आफैको आवाज उठाउनेछौँ। हामी नीति माग्दैछौँ, हामी नीति निर्माण गर्न दायित्व माग्नेछौँ। अन्तिम सभा तयारी हुँदैछ। काठमाडौँको खुला मञ्चमा देशभरका 20,000 किसानको सम्मेलन। राधा, सृजन, झुम्कला सबैको अगाडि अविनाश उभिन लाग्यो। शान्त स्थिर, तर भित्रभित्रै चलिरहेको थियो। यो अनन्त होइन, उनले भने, यो आरम्भ हो। अब हामी साँचो अर्थमा देश छौँ। जब देश साँचो घर जस्तै लाग्न थाल्छ, तब मान्छे घर फर्किन्छ। काठमाडौँको त्यो बिहान, मसिना हिमालका छायाहरूले राजधानी ढाकेपछि रातिको चिसो भुइँबाट हजारौँ पाइला उठे। हातमा झोला थिएन, आँखाभित्र आँधी थियो र त्यही खुला मञ्चमा अविनाश उभिएको थियो। एकैछिन मौनतासँगै लाखौँको नजरमा मिसिएर अन्तिम सम्बोधन, म तपाईँहरूलाई नेतृत्व दिन आएको होइन, तपाईँहरूसँग हिँड्न आएको हुँ। म एक कर्मचारी थिएँ, तर त्यो कुर्सीले मलाई नागरिक बनायो। म एउटा छोरो थिएँ, तर आमाले मलाई देश बनाइदिनु भयो। हिजोसम्म म घरबाट टाढा थिएँ, तर अब देश नै मेरो घर हो। र आज म भन्न चाहन्छु, हामीले देशको सरकार परिवर्तन गरेनौँ, देशको परिभाषा परिवर्तन गर्यौँ। त्यसपछि सिङ्गो भिड चुपचाप भयो। कसैले नाराबाजी गरे, कोही ताली पनि बजाए, किनकि त्यो क्षण नेतृत्वको अन्त्य थियो र साझा चेतनाको जन्म।
फर्किने बाटो। त्यो दिन साँझ अविनाश चुपचाप घरतर्फ फर्कँदै थियो। काठमाडौँको छाड्दा हावा फरक थियो, मानव सहरले पनि अब केही गुमाएको अनुभूति गरेको थियो। बस स्ट्यान्डमा केही सिपाहीले सोध्यो, सर, अब तपाईँको गन्तव्य? अविनाशले हाँस्यो, अब म गन्तव्यमा होइन, घर जाँदैछु, साँचो घर, जहाँ आँसु पनि अन्न जस्तो पवित्र हुन्छ। राधाको स्वागत। अविनाशको ढोका खोलेर पनि घर फर्किन्छे। आमाको आँखा आँगनमा नै थियो, तर बिहान कुरा बिना आँसु, बिना गुनासो, केवल हात जोडेर भन्छन्, तिमी अब नेता होइन, फेरि मेरो छोरो भयो। त्यो रात अविनाश ढोका ढकढकायो। आवाजले उठ्छ, सिजन आइपुगेको। अब उनले सोधे, अब तिमी के गर्ने? अविनाश हाँस्दै भन्छ, म अब खेती गर्नेछु, जमिनमा होइन, म चेतनामा बिउ छर्नेछु। अविनाशले कापी खोलेर लेख्न थाल्छ, यो कथा यहाँ सकिँदैन, यो त थालनी हो, किनकि जब एक व्यक्तिको सपना हजारौँको नसा बग्छ, त्यो सपना फेरि सुत्दैन। एक वर्षपछि त्यही गाउँ, त्यही आँगन, तर बन्दै थियो एउटा भवन, जहाँ टिनको छानो होइन, सपनाको गजुर लाग्दै थियो। नाम थियो जनसङ्कल्प अध्ययन केन्द्र, जहाँ बालकहरू अविनाशको कथा पढ्थे र लेख्थे, देश भनेको काँध हो, जहाँ जिम्मेवारी बोजिन्छ र जहाँ सपना टाँसिन्छ। अन्तिम अनुच्छेद। अविनाश अब मैदानमा थिएनन्, तर प्रत्येक हल्का हावामा उनका पाइला थिए, प्रत्येक बिउमा उनका सपना र प्रत्येक नागरिकमा उनको भरोसा। पर्खाइको देश कुनै एउटा पात्रको कथा मात्र होइन, यो हामी सबैको कथा हो, जो बाध्यता र जिम्मेवारीको दोभानमा उभिएका छौँ, जहाँ देशको माया हृदयमा धड्कन्छ तर परिवारको आँगन टाढिन्छ। यो उपन्यास हामीलाई सम्झाउँछ कि परिवर्तन नेताले होइन, चेतनाले ल्याउँछ। त्यो चेतना तपाईँ हामी जस्तै साधारण मान्छेभित्र बिउजाउँछ, जब हामी गुनासो होइन, उत्तरदायित्व बोलाउँछौँ। अविनाश सायद एउटा नाम थियो, तर अब त्यो एक भावना हो जो हरेक गाउँको माटोमा र हरेक आँखाभित्रको सपना बनेर बाँचेको छ। धन्यवाद। यो कथा तपाईँले सुन्नुभयो, महसुस गर्नुभयो र हृदयमा राख्नुभयो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। कृपया यदि तपाईँ हामीसँग नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हामी तपाईँ समक्ष यस्तै मिठा मिठा गजलहरू, कविता, उपन्यास, स्टोरीहरू वाचन गर्ने प्रयास गर्नेछौँ। कृपया हामीलाई सुनेर साथ दिनुभयो, धन्यवाद छ। यहाँहरूको दिन शुभ रहोस्।